आज शनिबार, आज चाहिँ मेरो छुट्टी हो। Hello guys, welcome to my new vlog। म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहानै उठेर म र भाइ भएर बाख्राहरू निकाल्दै थियौँ। अनि हाम्रो हाँस चाहिँ अस्तिदेखि हराएको थियो कि, अनि बाख्रा निकाल्दै गर्दा चाहिँ मेरो आँखा चाहिँ यो होम पाइप मुनि गयो। अनि मैले चाहिँ यहाँनिर हाम्रो हराएको हाँसलाई भेटिसकेको छु। हाम्रो हाँस चाहिँ यहाँनिर अन्डा पारेर ओथारा बसेको रहेछ। अस्ति खोरमै अन्डा पार्दै थियो, दुई तिनवटा भएको थियो, हामीले खाइदियौँ। त्यसपछि चाहिँ त्यहाँ अन्डा पार्न छोडेर यता आएर यसले अन्डा पारेर पनि 10-12वटा बनाइसकेको रहेछ। अनि ओथारा बसेको रहेछ। अनि हामीले चाहिँ यसलाई खोरमा ल्याएर अन्डा सन्डा हालिदिएर यसरी गुँड बनाएर ओथारा राखिदियौँ। गाइज, अनि हाम्रो चाहिँ बाख्रा पनि ब्याएछ क्या, आज तल लगेर बारीमा ठोकेको थियो। हामी चाहिँ घरमा थियौँ, अनि एक्कासी पाठाहरू कराएको आवाज आयो। अनि हेर्न जाँदाखेरि चाहिँ हाम्रो बाख्रा ब्याएछ। अनि हाम्रो बाख्राले चाहिँ तिनवटा बच्चा जन्माएको छ। दुईटा चाहिँ बोका जन्माएको छ, एउटा चाहिँ पाठी जन्माएको छ। अनि हाम्रो घरमा चाहिँ कोही हुनुहुन्न नि त, भाइ, म, मेरो बुढी मात्र छौँ। मम्मी पनि मामला जानुभएको छ आमाको मुख हेर्न, बाबा नि काममा गइसक्नु भएको छ। अनि यिनीहरूलाई चाहिँ हामी नै स्याहार सुसार गर्दैछु मैले चाहिँ। गाइज, यो चाहिँ हाम्रो देउताको माउ हो के। हाम्रो चाहिँ दसैँमा चाहिँ यसरी एउटा माउ राखेर अनि त्यसले जन्माएको बोकाहरू चाहिँ पूजा गर्ने चलन छ पहिलेदेखि नै। अनि हामीले चाहिँ यसरी एउटा माउ चाहिँ राख्नुपर्छ जहिले पनि। अनि यसले जन्माएको जति पनि बोकाहरू हुन्छ सबै दसैँमा पूजा गर्नुपर्छ। अनि यसको पहिलेको पनि दुईटा बोकाहरू हुर्किँदैछ, निकै ठुल्ठुलो भइसकेको छ। अब फेरि तिनटा पाएको छ। गाइज, हामीले यो बाख्रा चाहिँ सानो पाठो हुँदैखेरि किनेर ल्याएको थियो। 6-7 वर्ष भइसक्यो कि। यसले चाहिँ जहिले बोकै मात्र पाउँछ धेरै जस्तो, अनि कोही कोही बेला मात्र पाठी पाउँछ, त्यो पनि जोडी जोडी पाउँछ। यसपालि त झन् तिनटा जन्माएको छ। माउ पनि सानो छ, त्यही भएर पाठाहरू पनि त्यस्तो ठुलो छैन। अनि यो सबसे सानो चाहिँ पाठी हो। अनि यसको बाउ चाहिँ फेरि यही हो गाइज। यो चाहिँ हाम्रै घरमा जन्मेको हो। यो चाहिँ भर्खर 1 वर्षको हुँदैछ, यस्तो मसुर भइसकेको छ होइन। त्यो पाठाहरूको बाउ त्यही हो गाइज। अनि हाम्रोतिर चाहिँ बाख्राहरूलाई चाहिँ यस्तो घाँस हुँदी लगेर लामो लामो डोरीमा पगा लाएर चराउने चलन छ। अनि हामी चाहिँ बिहानीमा शीतलमा लान्छौँ, अनि दिउँसोमा घाम हुन्छ, अनि फेरि खोरमा ल्याउँछौँ, अनि फेरि बेलुका शीतल फिरेपछि लान्छौँ गाइज। अनि अहिले चाहिँ हाम्रोमा यो तिनटा बोकै बोका हो कि, यो सेतो दुईटा सानो सानो अनि यो एउटा ठुलो बोका हो। यो दुईटा सानोलाई चाहिँ हामी खसी पार्ने भनेर डक्टर पनि बोलाएको, आउनु नै भएको छैन। त्यो दुईटा चाहिँ खसी पार्ने हो। अनि यो ठुलो चाहिँ हामीले यत्तिकै बोकै पाल्न आँटेको। बाबाहरूले चाहिँ खसी पार्ने भन्दै हुनुहुन्थ्यो। अनि भाइ र मैले चाहिँ नपारौँ, यसलाई ठुलो बनाऊँ भनेर राखेको। अनि गाइज, अहिले चाहिँ यस्तो हावा चलिरहेको छ, आनन्द आइरहेको छ। अनि यसलाई चाहिँ डोरीमा बाँध्न भाइले यता तान्दैछ, अनि जुङ्गामा तान्दै थियो, सकेन, अनि आउँदै आएन। अनि यसलाई चाहिँ मैले कानमा तान्दै लिएर आएको, अनि चाहिँ आयो। यस्तो बलियो छ कि गाइज, हामी 22-23 वर्षको मान्छेसँग त्यति बल छैन होइन। यो 1 वर्षमै यस्तो बल छ योसँग। यसले चाहिँ गाइज खोरमा राख्थ्यौँ हामीले, खोर भत्काएर ध्वंस गरेर फेरि बाहिर गाईहरूसँग टाटी बनेर टाटीमाथि राखेको, टाटी पनि 7 दिन नहुँदै च्यात्ला भुत्ला खेलाएर ढुट्टो पार्यो गाइज। अनि अहिले चाहिँ यसलाई हामीले फेरि त्यो टाटीलाई मजाले बनाएर काँटी हानेर राखेको छौँ। अनि यो चाहिँ 1 वर्षमा यत्रो ठुलो भएको छ नि त, अनि त्यही भएर भाइ र मैले चाहिँ 3-4 वर्ष पाल्न खोजेको। अब हेरौँ के हुन्छ। गाइज, मेरो भिडियो चाहिँ मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला।